कान्छा भाटभटेनीमा सपिङ गर्न आउनुभयो है कान्छा? सामान चाहिँ कहाँ हाल्नु हो? यत्रो छोरो राखेपछि है सानो? हामी चाहिँ ललितपुर जानलाई सरसामान किन्न भाटभटेनी छिरेका छौँ। यता हुनुहुन्छ कान्छा चाहिँ लुकेर बस्नु भएको छ है कान्छा? के देख्नुभयो कान्छाले? निस्किँदैन नि सानो। के गर्नुभएको? यता आऊ सानो।
यो चाहिँ ग्वारको होइन, ग्वारको फुल है।
केही भन्नु परेन, सिधा राख, सिधा राख। यो अन्त बिदाउनु खै गरेछ
अँ।
पहिरो त यो एरिया पनि पुनर् बनाएछ। दरदर ब्लकै थिएन अस्ति त।
अझ यस्तो सफा गर्नु अझै बाँकी रहेछ।
हामी चाहिँ अहिले चापागाउँ टिकाभैरव सडकमा छौँ। यता चाहिँ यस्तो पहिरो गएर छ। पहिरो चाहिँ पन्साएर बाटो गाडी हिँड्न मिल्ने बनाएर छ। बिचमा ढुङ्गा फालेर छ, तर साइडको माटोहरू चाहिँ अलिक आउटै छ। यो चाहिँ बाहिर
यो त अझै
वरिपरि पुरा पाखा। यता त यो सडक त कुनै खाली भयो त फेरि सुर्तुङ नै गएछ।
अँ, माथिबाट आएछ नि।
यहाँ त अस्ति आएको थियो। ल हेर बिचमा त अलिकति सडक मात्रै खोलेको रहेछ यहाँ।
अँ। अँ, ऊ बत्तीको उयोहरू पनि तारहरू पनि मिलाएकै रहेछ, पोलहरू सबै लडेको रहेछ।
सबसे बढी गएको भनेको यो एरियातिर यस्तो स्ट्रेटमा राख न त्यसमा धुलो उडायो है। ल यहाँ हो हेर, यता यहाँ कहाँ रहेछ एउटा हस्पिटलको छेउमा खतरा गएको थियो त्यहाँ।
अलिक परै होला।
यो आउनु लाग्यो। रेकर्डमा त छ नि,
अँ, छ।
माथि माथि टाइम देखाइरहेछ।
छ।
अस्ति कहिले हो पासाङले खिच्यो, रेकर्डै छैन रहेछ, भिडियो मात्रै। यहाँ हेर कत्रो कत्रो झरेको धुलो।
अहो नि त है।
सेन्टर तारहरू त्यो छ। बाफ्रे, यहाँ त कता वान हो? अह हो, यहाँ हो त्यो एउटा
मान्छे पनि मरेको।
त्यो केटाको घर हेर, उहाँ पर घरै छैन, घर मात्रै ढाकिएको।
धुलो निस्कन आयो।
यो माथिको जङ्गलहरू सबै झरेको छ यहाँ। माथितिरबाट हेर न, यो घर कस्तो छ। यो हस्पिटल होइन, यो आनन्दपन हस्पिटल भनेको कहाँ हो?
होइन, उता माथि।
यतै होइन?
यता चाहिँ घर पनि छेकिएको रहेछ, घर पनि।
यता कति नै हस्पिटल पर सबै। ऊ यता तलतिर हेर, अहिले एकछिनपछि आउँछ। यहाँ टिकाभैरव मन्दिर भनेको यहाँ तल होइन, मन्दिरहरू त्यताको उयो पक्की बिल्डिङहरू पुरै लगेको, त्यता केही देखाएको छैन। होइन, कत्रो कत्रो रुख झारेको हेर।
है, यस्तो धन्न मान्छे मरेन मान्छेको बारी।
टिकाभैरव कहाँ? यो पछि त त्यति छैन होला मलाई लाग्छ।
राम्रै रहेछ, तर यहाँ पनि पानी माटो चाहिँ ल्याएर
तुलनात्मक रूपमा यता चाहिँ
यहाँ हो शान्त भवन जाने चाहिँ यहाँबाट आनन्द वन।
उता तलतिर चाहिँ लगेछ नि फेरि। यता चाहिँ सायद ऊहरू लग्यो होला। ए यता पनि आएछ त सहर।
यहाँ पनि यस्तो
ए भिजोग गरेछ नि यता त हेर, माथितिर पारेछ। माथितिर लागेको तलतिर त्यस्तै छ।
आइपुग्छु बाटो बाजेको घर। धुलो छ, के गर्नु,
माथितिर त हेर, जङ्गलतिर पुरै छ जङ्गलहरू फाला। त्यता पनि हामी त्यता त्यो बाटो आएको भए पनि धुलो चाहिँ बेसरी हुन्थ्यो क्यारे।
यतै ठिक रहेछ बाटो त, यतै ठिक रहेछ।
यताबाट बिचमा धुलो उडाएर फालेको अरे, त्यो भएर राम्रो भयो।
ल हामी बाजेको घर चाहिँ आइपुग्यौँ। फुबाजु, ओ फुबाजु के हुँदैछ? नमस्ते फुबाजु। भ्लग बनाउँदै आएको हामी। हामी चाहिँ आइपुग्यौँ बाजेको घरमा। लु कान्छा पनि सुतेको थियो, उठ्यो कान्छा। हाई
कहाँ हेर त हामी त कान्छा। बाजे नमस्ते। ल बाबाको राख्नु सानो
बाजु।
भोगटे नेबुवा फलेछ यहाँ चाहिँ टन्न। रहेछ नि त नि त।
सबैजना जे भए भेट भयो नि त। कान्छा के हो यो? बच्चाको हो, दादाको हो होइन, बहिनीको।
खै दादा
बिग्रेको छैन।
बिग्रियो रे।
बहिनी।
बाबा
हाय हाय हाय।
के गर्नु? आराम हाल्दैन है नानी चिया नुन आज लाइक कमेन्ट ठोक्नुपर्छ दिदीलाई नै हेरेर।
आँखामा छर्केछ अनि त्यसपछि आँखा बन्दको बन्द।
दुई हात थप्नुपर्छ दाजुलाई।
ढोक्नै गरेको छुइनँ त।
सबै कुकुरहरूलाई ढोक्नु पर्यो दसैँमा भएर मात्रै है।
फोटो सिद्धिसक्यो कति खिच्नु अब अझै तिनजना लाउनु बाँकी छ त।
धन्यवाद।
तिनजना लाउनु बाँकी होइन, मलाई पर्दैन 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 कि।
नमस्ते।
नमस्ते नमस्ते।
यता फुपूलाई
तपाईँ लाउनु नलाउनु?
लगाइदिने नि।
लगाइदिने ल ममले।
यो पानी चिप्लो भइसक्यो अरे यो।
ढोकिहाल्नु फेरि काट्यो हामीलाई त।
पर्दैन। नमस्ते।
ममलाई पनि।
ए पर्दैन चाहिँ।
पर्दैन होइन, अब पर्दैन कि।
हजुर हजुर। यतातिर बसेर खानुभयो भने यता आउनु।
तपाईँले अफिस जाने हो आज?
बाबु।
आउनुहोस्।
यता आएर बस्नु।
त्यही त, यता बस्नु भनेको, यता बस्नु के भन्नु?
यता आउनु।
केही हुँदैन।
हुँदैन। त्यसमा देख्यो भने देख्यो।
केही हुँदैन।
आमा, तपाईँकै लागि कमेन्ट आउला फेरि पुरै। सेतो भात कहिले निधारमा टाले कहिले मुखमा हाले भनेर।
टिकी बाजेलाई मम्मीलाई टिकी।
जी गर्नुहोस् ममलाई यस्तो जी। खै बाबुले जी गर्नु होला। हात यस्तो स्याबास।
स्याबास, राम्रो।
तेरिका साह्रै हाई हाई हाजी।
घुम्न जानु न।
तपाईँहरू आज आउनुभयो?
हो नि, म मात्रै हो सुरुमा आइपुगेको चेली।
हामी त हिजो आउने भनेको थियो, फोटोसुट थियो मेरो, अनि दिन बितिहाल्यो।
त्यहाँ राखेर खानु भनेको जहिले पनि।
ज्वाइँहरू त्यस्तै हो।
फेरि झऱ्यो खै त यहाँ राखेको।
उभि उभि खाने मान्छेहरू।
कम्पनीमा उभि उभि खानुहुन्छ होला।
बाजुको अब बसी बसी खाने दिन आउँदैछ है बाजु। अब चाहिँ बसेर खाने दिन आउँदैछ।
कहिले बसेर खानु दिँदैन मलाई।
हो र?
त्यही भएर अलि उठी उठी
पेन्सन पाक्ने बेला मात्रै होला बसेर खाने।
उठी उठी खाइरहनु भएको छ नि, अहिले बसेर खानु भएको छ।
होइन, कोर्स अनुसार होला।
कहिले पाक्छ होला पेन्सन? कति टाइम छ?
पाकिसक्यो पेन्सन, पाकिसक्यो, पस्किन मात्र बाँकी हो।
के भन्छ?
पेन्सन पाकिसक्यो कि।
हुने कुरो गरे नहुने कुरो गरे।
हो हो।
साँच्चीकै हो।
पाकिसक्यो।
कान्छ मुख बिगारेर गयो।
अब पाकेको सरी त हो।
18 वर्ष भइसक्यो जागिर।
पनातिलाई दियो आशिष।
ए।
19 वर्ष लागिसक्यो जागिरले।
अनि खै खै यस्तो जी पो गर्नुपर्छ त। ममले जी गरिरहनुहोस्। हो स्याबास।
स्याबास।
यो राख्नु न अनि पो गर्ने हो त।
कान्छा तपाईँको टिकी खोइ, टिकी कान्छा टिकी खोइ?
जिम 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 गर्दैछ।
ए तपाईँले जस्तो गरेर राख्नुभयो त्यस्तै।
गरेरै भएन।
अँ ए
ल
भइहाल्यो नि अब।
झिको त बोक्न नसके भरिया लगाएर बोक्नुपर्छ।
आशीर्वाद
आयो आले।
दसैँको बेला पनि
सबै फोटो खिच्न पर्यो
माथि।
सकि नसकी।
खाँदी त्यो सबै।
अब खुलेको होला।
छोराको माया
ए म त एकैचोटि पन्छाउने हो।
भएको छैन हामीलाई।
हुन्छ हुन्छ, खानु न, कहाँ भोकैसँग भयो होला।
भोक लागिसक्यो होला। नाति हजुर आउनुहोस्, आउनु। हो ज्ञानी हुनुपर्छ है, भोलि पर्सि ठुलो पढेर ठुलो मान्छे हुनुपर्छ, बाआमालाई स्याहार्नुपर्छ है छोरो। त्यतिखेर चाहिँ मैले मात्रै नलाएको, अरू सबैले लगाएको।
ए को छ नि, हामी म पनि थिएँ त होइन र?
तपाईँहरू पछि आउनु, पालो पालो लाउनुहुन्छ भनेर गर्ने।
कहाँ जाने?
सर चाहिँ मोटरसाइकल चढिसक्नुभयो घर जानलाई। जाने कि जाने भन्नुहुन्छ, अनि किन त्यस्तो गर्नुभयो? छि छि हुन्छ सानो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ललितपुरबाट फर्किन लागेको, ललितपुरको टिका भैरवबाट है कान्छो। हामी घर जाने है अब। उताबाट आएको त खोला त धेरै ठुलो त होइन रहेछ।
यहाँ माथिबाट नि झरेको रहेछ कि।
ए ऊ पर रहेछ नि। हेलमेट खासै ननिकाल है, अलि हाइटमा आउँदा। ए यता त सडकै फुटाएको छ नि है। ओ हेर न,
कस्तो।
सडक त पुरै कहाँबाट जाने त अब तपाईँ? यहाँबाट रहेछ। एकचोटि ओर्ला त। खोला त अझै रहेछ। टिकाभैरव मन्दिर चाहिँ त्यहाँ रहेछ। अनि अस्तिको बाढीले पनि पुऱ्याएको क्षति त अनि खतरा छ। आऊ न एकचोटि पुगेर आऊ। हामी चाहिँ बाटोमा पर्ने भएको र टिका भैरवको मन्दिरतिर जान लागेको। अस्ति व्यापक क्षति भएको ठाउँ पहिरोले बाढीले। यहाँ छ मन्दिर चाहिँ। आऊ कान्छा आऊ। आमामा यता त बगरै बनाएको छ नि।
मन्दिर चाहिँ यहाँ हो। पानी त अझै धमिलो आइरहेछ त यहाँ। यतापट्टि माथि माथिको रोडहरू चाहिँ पुरै त्यहाँ चाहिँ फक फक फुटेरै गएछ। हिँड जाउँ अब फर्कौँ।
अँ। यस्तो ठुल्ठुलो ढुङ्गाहरू पनि बगाएर ल्याउँछ त, यहीँ भएको होला नि।
यहाँको गेग्रेङहरू अब हट्छ हट्छ। अहिले पनि खै त्यस्तो धमिलो आइरहेछ पानी त। यो चाहिँ बगाउनु नसक्ने रहेछ, खतरा रहेछ ढुङ्गा।
यता आउनु न कता, म झन् नआउँ भनेको त।
अब अगाडि ल हामी चाहिँ टिका भैरवको दर्शन गरेर पनि फर्केको। यहाँबाट फेरि निस्किन्छौँ। जाउँ।
अब कहाँ छ अब हामी जाने ल घर? हस् ल।
हस् भन न, या हस्।
धुलो।
नि त यहाँ हेर न, बिजुलीको पोलहरू यसरी ढलेको। अनि यहाँ त फसाद दिन त कुनै भयो के अरे प्राथमिक विद्युतै गएन।
यता बत्ती पानीको समस्या भयो नि।
त्यसलाई दिनुपर्ने भयो त्यो मुख खजुरीको पाइप हुन्छ नि, त्यो पाइपहरू यस्तो पारेछ होइन त, यहाँ पानीको पाइपहरू त
त्यही भएर त पानी नै थिएन नि।
यता यहाँ गयो, यो पनि यहाँदेखि उँधो पनि गएको रहेछ क्या। यहाँ त सडकै गएको छ, भिर त देखिँदैन, सडकै गएको।
त्यो अघि तलबाट देखेको त्यो भिर जस्तो यहीँको हो त्यो।
त्यो हो कि खै कुन हो। यहाँ चाहिँ ढुङ्गाहरू नै खतरा खतरा झरेछ नि।
बिजुलीको पोल यसरी ढल्किरहेछ। बिजुलीको पोल,
के है
बिजुलीको पोल क्या।
यहाँ त ठाउँ ठाउँ लगेको रहेछ नि।
यता त निकै दिन पानी र बत्ती नै आएन नि।
यसलाई अलिकति खुला
यो चाहिँ हामी उता चापा गाउँतिर जाँदै फर्किँदै हेरेको। यता पनि अवस्था छ।
यहाँ पानी आयो भने चाहिँ यो बाटो चाहिँ बिजोग हुने रहेछ अब त। यो सबै यसले त यतै सडकमा आउने हो, त्यसपछि त के हिँडी नसक्नु हुन्छ।
कान्छ नचली बस।